नमस्कार, जनहित अनलाइनको आजका हेडलाइन बिहानी पखमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। आज दिउँसो 1 बजेदेखि प्रतिनिधि सभाको बैठक बस्दै सम्बन्धित मन्त्रीहरूले मौखिक प्रश्नको जवाफ दिने। देशभर हालसम्म करिब 59% धान रोपाइँ सम्पन्न। सबैभन्दा बढी सुदूरपश्चिममा करिब 93% रोपाइँ हुँदा लुम्बिनीमा 73% मात्र। गैराती कपिलवस्तु सहित देशका धेरै ठाउँमा सामान्यदेखि मध्यम वर्षा। दिउँसो कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। कञ्चनपुरको कृष्णपुरकी 28 वर्षीय कमला आउजीको छाउगोठमा सर्पको डसाइबाट ज्यान गयो। छाउगोठको मुद्दा फेरि चर्चामा। गुल्मीको मुसिकोटमा एक अज्ञात पुरुष मृत फेला। बर्दियामा मोटरसाइकल दुर्घटना हुँदा भारतका 65 वर्षीय गुरमुख सिंहको ज्यान गयो। इजरायली हवाई आक्रमणबाट गाजामा कम्तीमा 43 प्यालेस्टिनी नागरिकको ज्यान गयो। बजार, पानी वितरण केन्द्र र शरणार्थी शिविरहरूलाई लक्षित गरी आक्रमण गरिएको आरोप। र 20 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपाल बङ्गलादेशसँग 3-2 गोलले पराजित। फिफा क्लब विश्वकपको उपाधि इङ्ग्लिस क्लब चेल्सीलाई। हवस् त, जनहित अनलाइनको आजका हेडलाइन बिहानी पख सकियो। सत्य तथ्य निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्स्क्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार।